दाजुभाइ कहाँ लागे? कि उठ्ने बित्तिकै भट्टीतिर गए?
बुवा पनि बेकारमा शङ्का गर्नुहुन्छ। दुई दाजुभाइ नै बिहानै काममा गएका छन्, अब आइपुग्ने बेला भयो।
होइन, बारीको काम त यति बेलासम्म सकिनु पर्ने हो त। मकै गोड्न त थोरै थियो त। हुन त आजभोलिका केटाहरू कामभन्दा बढी गफै गर्छन्, कहाँ गफ लडाएर बसिरह होला नि।
काम गर्दै होलान् नि बुवा, काम गर्दा गर्दै कतै थकाइ लागेर चौतारामा बसेका होलान्। अलिकति ढिला हुने बित्तिकै शङ्का गर्न हुँदैन नि बुवा।
हाम्रा पालामा काम गर्न गएपछि टुसुक्क बस्न पाइँदैन थियो। अहिलेका मान्छेहरूलाई मोबाइल र गफले बिगारो बिगारो नि।
बा, हामी त आइपुग्यौँ है।
कत्रो बेर लगाएको यति काम गर्नलाई, अल्छीहरू।
काम सकेर तलको धारामा एकछिन पानी खान गएको, त्यही भएर ढिला भयो नि बा।
हो, काम गर्न गयौ कि गाउँभरिका केटाहरूलाई भेला पारेर गफ गर्नतिर लाग्यौ? भट्टीतिर त गएनौ नि, काम त सक्यौ नि तिमीहरूले।
होइन ए बा, आफ्नै छोराहरूको पनि विश्वास लाग्दैन है तपाईँलाई। हामीले दारू खाने काम छोडिसक्यौँ, अब काम नसके जस्तो लाग्छ भने गएर हेरे हुन्छ नि त बा।
मैले भनेको होइन, काम सकेर आउनुहुन्छ भनेर बुवा बेकारमा उनीहरूलाई नै कराउनुहुन्छ।
आमा नभएको घरमा बाउको कचकचै धेरै सुन्नुपर्ने रहेछ। जति गरे पनि देख्ने होइनन् यी बाले।
बाबु, किन मन सानो बनाउनुहुन्छ? आमा नभएर के भयो त? भाउजू भनेको पनि त आमा पछिको आमा नै हो नि त, होइन र?
त्यही भएर त आजसम्म हजुरलाई आमा समान मानेर यही घरमा बसेका छौँ, नत्र भने कहाँ पुगिन्थ्यो कुन्नी।
ल ल, धेरै भाउजूलाई फुरुङ्ग नपार्न त। अहिले फेरि तेरी भाउजूको खुट्टा टाउकोमा पुग्छ, धेरै उचाल्ने काम नगर।